स्वागत छ साझा सवालको एउटा फरक अङ्कमा। म नारायण श्रेष्ठ। आजको साझा सवालमा हामी दोहा र कतारमा काम गरिरहेका नेपालीहरूको समस्याका बारेमा कुराकानी गर्नेछौँ। दोहाको समुद्री किनारमा रहेको यो सहर भव्य र सुन्दर देखिन्छ। यो सहर जति भव्य, सुन्दर र विकसित छ, सहरमा काम गर्ने यी भवनहरू निर्माणमा संलग्न नेपालीहरूको अवस्था त्यति नै कठोर छ। यी अग्ला घरका पछाडिका साँगुरा गल्ली र होचा घरहरूमा महिनौदेखि कामको ज्याला नपाएका र बिरामीले थलिएर बसेकाहरू, जसले उपचार नपाएकाहरू उनीहरू बस्छन्। साझा सवालको सुरुमा हामी उनीहरूलाई भेट्दैछौँ, उनीहरूसँग कुराकानी गर्दैछौँ। लाखौँ नेपाली कतारमा आएका छन् र काम गरेर नेपालमा पैसा पनि पठाएका छन्। तर त्यसरी आएका लाखौँमध्ये सयौँ नेपाली अप्ठ्यारोमा परेका छन्। काम लगाउने मालिक मुदिर र कपिलले समयमा पैसा नदिने र अरू खालका समस्यामा परेका कतिपय नेपालीहरूलाई भेट्न आज म कतारको राजधानी दोहाको पनि हिलाल भन्ने एउटा ठाउँमा आइपुगेको छु, जहाँनिर यो सानो बाटोको दुईपट्टि साना साना कोठाहरूमा थुप्रै नेपालीहरू कोही काम गर्ने, कोही काम गरिसकेर समयमा पैसा नपाएको, अप्ठ्यारोमा परेको वा पैसाका लागि मुद्दा लड्दै गरेका केही नेपालीहरूलाई भेट्न आज म यहाँ आइपुगेको छु।
नमस्ते दाइ।
कतिजना बस्नुहुन्छ यो कोठामा, यो सानो कोठामा?
अहिले 8 जना हामीहरू बसिरहेको छौँ।
ए, कति भयो यहाँ बस्न थाल्नुभयो तपाईँ?
यहाँ दिसम्बर 26 तारिकदेखि बसेको।
भनेपछि 2 महिनाभन्दा बढी भयो।
अँ, बढी भयो। अनि खानेकुरा पनि हामीहरूले थिएन।
तपाईँको नाम चाहिँ?
हाम्रो नाम जाहिद अन्सारी, घर चाहिँ सुनसरी हो।
किन यस्तो क्याम्पमा आएर बस्नु पर्यो?
हामीहरू 5 महिना 6 महिना काम गरेको, अनि स्यालेरी नपाएर हामीहरूले 200 100 गरेर खानाको पैसा मात्रै दियो। अनि स्यालेरी माग्दाखेरि भन्छ 25 तारिक दिसम्बर दिएन भने तिमीहरू 26 तारिकदेखि स्लिप गर। स्लिप गऱ्यो हामीहरू त्यहाँ।
स्लिप गर भनेको के?
त्यो छुट्टी गर, सुत तिमीहरू, पैसा दियो भने मात्रै तिमीहरू ड्युटी।
ए, के नेपालबाट आउँदा कति पाउँछ, कुन कम्पनीमा काम गर्ने, कति घन्टा काम गर्ने भन्ने थाहा भएन?
8 घन्टा काम, 2 घन्टा ओभर टाइम।
अनि महिनाको कति कतारी रियाल आउँछ भन्ने थियो?
1000 प्लस 200।
यहाँ आएर कति पाउनुभयो?
खानाको लागि मात्रै पायो।
तपाईँको नाम चाहिँ?
मेरो विकास रोका हो। म त पहिला पनि कम्पनीले मलाई एयरपोर्टबाटै उठाएको होइन, अनि साथीहरूले
ए, तपाईँ नेपालबाट उडेर आउँदै एयरपोर्टमा त्यो कम्पनी तपाईँलाई लिन गएन?
गएन। अनि त्यहाँबाट साथीहरूले लिन गएर, यहीँ चिनेको साथीहरूले लिन गएर अनि ल्याएपछि अनि साथीहरूसँग बस्यो। अनि त्यहाँ त त्यही 6 महिना गरेँ यहाँहरूसँग, जतिखेर यहाँहरूले गर्नुभयो त्यतिखेर नै, त्यति नै मात्रै।
काम कति गर्नुभयो? भनेपछि तपाईँहरू सबै यहाँ हुने 8 जना एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो? त्यसमा तपाईँहरू घर फर्किन अप्ठ्यारो भएर कि?
पैसा नदिएपछि त अब घर जाने कुरो भएन होइन। हामी पहिला लेबर कोर्ट लड्दा लड्दै अहिले हाइकोर्ट पुगेछ, मुद्दा लडिरहेछ।
मुद्दा लडिरहनु भएको छ। त तपाईँ चाहिँ?
हजुर, मेरो घर गोर्खा जिल्ला श्रीनाथकोट 2 काभ्रे।
तपाईँको नाम?
हजुर, मेरो नाम सन्तबहादुर गुरुङ। अनि
तपाईँको पनि त्यस्तै हो, सँगै आउनुभयो, यस्तै अप्ठ्यारो परेको?
हजुर हजुर हजुर, हामीहरू नि यस्तै। अब मेरो 9 महिना चलिरहेछ होइन, 9 महिना चलिरहेछ, अहिलेसम्म एक पैसा घरमा पठाएको पनि छैन, कम्पनीबाट पाएको नि छैन।
र काठमाडौँबाट आउँदाखेरि यस्तो कम्पनी हो, यति आउँछ पैसा महिनाको, काम गर्नुपर्छ प्रत्येक दिन भन्ने त्यस्तो केही थाहा भएन?
हजुर, भन्नुभएको थियो गोर्खाकै एजेन्ट हो, राम्रो कम्पनी परोस्, सप्लाई नपरोस् भनेर मैले भनेको। एकदम राम्रो छ सप्लाई होइन, ठुलो कम्पनी छ, यति पैसा लाग्छ भने 1,15,000 मागेको थिएँ, मैले 1 लाख रुपियाँ क्यास बुझाएको।
2-3 जना मात्रै थियो, हामीहरू 3-4 जना आयो, 9 जना भयो जम्मा। 9 जनामा त त्यसपछि काम स्टार्ट गर्यो यिनीहरू। काम स्टार्ट गर्यो, हामीहरू आलातोल ड्युटी गऱ्यो, 12-12 घन्टा 14-14 घन्टा ड्युटी गऱ्यो।
केमा काम गर्नु पर्थ्यो?
त्यो मेसनमा, मेसन थियो, हेल्पर थियो।
अनि अहिले चाहिँ तपाईँहरू 8 जना यहाँ बस्नुहुन्छ। यो सानो कोठा देखाएको छु, करिब करिब 10 बाई 12 को कोठा होला, 10 बाई 12 फिटको कोठा होला। यहाँ 8 जना तपाईँहरू बस्नुहुन्छ, भुइँभरि ओछ्यान छ, पकाउने सिल्भरको डेक्चीहरू यहीँ नजिकै, अलिअलि तरकारीहरू छ। यो खाना अब तपाईँहरूले कामै गर्न पाउनु भएको छैन भनेपछि पैसा कमिएको छैन, खाना चाहिँ कसरी आउँछ?
खाना त्यही
एक दुई दिन बाहिर काम गर्ने होइन, खानीबाट पेट चलाऊ।
बाहिर काम गर्ने, खानेबाट पेट।
अब केस मुद्दा लडिरहनु हामीहरूको चाहिँ के हो भने पुरै पैसा लिएरै मुद्दा जितेरै जाने इच्छाले बसिरहेको यहाँ। हजुर।
अनि नेपालको एम्बेसी छ नि, त्यो
एम्बेसीले केही गर्नेवाला छैन।
एम्बेसीले अब केही वास्ता गर्न खोजिएन होइन। अब एम्बेसी पनि त्यस्तै लुज रहेछ यहाँ नेपालको होइन। अब नेपालीहरू आएर यतिजना नेपालीहरू, हामीहरू मात्रै होइन, अरू पनि नेपालीहरू फसिरहेछन्, यसलाई कसरी उद्धार गर्ने भनेर त्यो छैन रहेछ नेपालको एम्बेसीको।
घरमा थाहा छ कि छैन तपाईँहरू यसरी अप्ठ्यारोमा परिरहनु भएको छ?
हजुर, थाहा छ सर।
थाहा छ, सबैले घरमा थाहा छ। अब कसैले त्यो अर्काको जग्गा, म ससुराको जग्गा राखेर आएको, जसको क्याम्पमा थियो हामीहरू, त्यो क्याम्पको मान्छे त्यो क्याम्प बस निकाल्दैछ हामीहरूले। अब सबै सामान निकालेर बाहिर बसेको उभिरहेको हामीहरू दिनभरि बसे त्यहाँ घाममा। अनि त्यसपछि राति 12 बजे आयो मुदिर। त्यो अर्को मुदिर, अर्को जुन जस सप्लाईमा दिएको थियो नि, सप्लाई टु सप्लाईमा, सप्लाईको मान्छे त्यो
सप्लाई भनेको तपाईँहरू एउटा कम्पनी खोल्ने, त्यसले नेपालबाट कामदार ल्याउने अनि अरू कुनै कम्पनीलाई
दिने। त्यसपछि त्यो मुदिरले ल्याएर एउटा कतारीको घरमा राखिदियो मतार कदिममा। अनि रातभरि हामीहरू बसे, बसेर अनि बिहानै कतारी आयो। सबैजनाले अब भन्छ निस्कि यहाँबाट, सामान सामान निकालेर फेरि रोडमा हामीहरू दिन बिहानदेखि 2 बजेसम्म दिनमा बसे। त्यसपछि मुदिर आयो, मुदिर आएर गाडी लिएर सबैजनाको सामान ल्याएर यहाँ राखिदियो। अनि फेरि 9, 9:30 बजे राति हामीहरूले यहाँ ल्याएर राख्यो।
तपाईँको नाम चाहिँ?
मेरो धनबहादुर हो, रोल्पा इरिवाङ 8 हो। म बिरामी छु सर।
कति हो बिरामी हुनुभएको?
बिरामी भएको धन्दै धन्दै 1 महिना भयो।
के भएको? तपाईँको पेट ठुलो देखाएको छ।
पेट सुन्ने छ। अब कम्पनीले आज भन्छ भोलि भन्छ, पठाउँदैन, त्यही हो। कम्पनीलाई मैले आफ्नो टिकट काटेर जान्छु भन्दा पनि दिँदैन। के बेला कतारी छैन, के बेला के छैन भन्छ। समस्या यस्तो छ हेर्नुहोस्। मेन पावरलाई पनि फोन गरेँ, फोन गर्दैछ मेन पावरले, हुन्छ हुन्छ।
तपाईँ बिरामी हुनुहुन्छ भन्ने थाहा छ म्यान पावरलाई पनि?
छ, सबलाई थाहा छ।
घरमा पनि थाहा छ? अनि म्यान पावरले ल यसलाई नेपाल पठाइदिए भन्न मिल्दैन?
अब उसले फ्याक्स नम्बर खोज्छ, फ्याक्स नम्बर अब कम्पनीको थाहा छैन मलाई।
धनबहादुर जस्ता कति सहरभित्रै दुःख सुख गरेर अरूको सरसहयोगमा एउटै कोठामा कोचिएर भए पनि बसेका छन् त कति मालिक र म्यानेजरले पासपोर्ट नदिएका कारण सहरबाट टाढा सुरक्षा निकायको नजर नपुग्ने मरुभूमिमा थोरै तिनो खेती हुने मजरा र भेडीगोठहरूमा काम गरिरहेका छन्। दोहाको अल मन्सुरा क्याम्पबाट हराएका भनिएका गोर्खाका अर्जुन पौडेल दोहाबाट उत्तरमा पर्ने जुबेराको मजरामा पो भेटिए।
8 महिना भयो, कम्पनीले वास्ता व्यस्ता गर्दैन। 5 महिनासम्म काम गरेको तलब दिएन। त्यसपछि पनि 1 महिना भन्दा बढ्ता फाल्टु नै बसियो। अनि अब अहिले केस छ, केस लडिरहेको छ। अनि अब एमबिसीले दियो पहिला दाल चामलहरू, खानाहरू दियो। अनि अहिले साथीहरू के कसरी चलेका छन् थाहा छैन। म साथीहरूबाट अलि टाढा भएँ अहिले।
त्यही त, तपाईँको साथीहरू भएको ठाउँमा चाहिँ हामी गएका थियौँ, त्यहाँ कोही बिरामी पनि हुनुहुँदो रहेछ एकजना। अरू साथीहरू चाहिँ दिनभरि लाएर 30 किलोमिटर हिँडेर लेबर कोर्ट गयौँ पनि भन्थे है।
हो, म खुदै गएको सनैया।
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा?
म पनि थिएँ। हामीहरू एमबिसी जाँदा पनि हामीहरू हिँडेरै गएको, पैदल गएको।
पैसा नभएर?
पैसा नभएर।
कि बाटो थाहा नभएर?
पैसा नभएर।
त्यो साथीहरू भेट हुन्छ त? त्यो कोठामा बसेका साथीहरू अहिले पनि कुराकानी सम्पर्क हुन्छ? उनीहरूले त हरायो हाम्रो साथी भन्थे।
हिजो फोन गरेको थियो।
ए।
मैले फोन गरेको थिएँ हिजो। अनि अब
के छ रे त उनीहरूको खबर?
उनीहरूको खबर ठिकै छ, हामी बसिरहेका छौँ भन्दै थिए।
त्यसो अब मुद्दा जितेन भने के गर्ने? यतिकै बसेर काम गर्ने मन छ कि घर जाने मन छ?
मलाई त घर जाने मन छ सर। मलाई घर जाने तरिका कसरी हो थाहा छैन होइन। मलाई पैसा चाहिएन, बरु म चाहिँ घर जाने कोसिसमा, बरु आफूले दुःख गरेर टिकटको पैसा बनाउने, कम्पनीले टिकट नदियोस्, नेपालसम्म जाने कोसिस हो।
घर जाने कसरी थाहा भएन?
थाहा भएन।
एम्बेसीमा सोद्धा पनि थाहा भएन?
एमबिसीले त अब त्यो पेपर, अब त्यो अरबीमा पेपर बनाएर दियो, अनि लेबर कोड पठायो। अनि अब कोही भन्छ हत्याइदिन्छ, 5-6 वर्षसम्म केस फैसला भएन अनि यहीँ बस्नुपर्छ भन्छ कोही, अनि कोही केही भन्छ, के हो के हो।
घरमा को को छ?
बुवा मम्मी हुनुहुन्छ।
कतारमा अप्ठ्यारोमा परेकालाई सघाउनेहरू पनि छन्। कसैलाई अप्ठ्यारो पर्यो भने 5-10 रियाल उठाएर खाना बस्न व्यवस्था मिलाइदिने र उस्तै परे घर फर्कन टिकट पनि मिलाइदिन्छन्। कतारमा काम गर्नेहरूको मुद्दालाई नजिकबाट नियालेका दीपक भेटवाल।
आम रूपका समस्याहरू हाम्रो नेपालीहरूको चाहिँ 3-4 वटा चाहिँ, एउटा चाहिँ भनेको समयमा तलब नपाउने, 1-2 महिनादेखि 1-2 वर्षसम्मै तलब ढिलो हुने, उता चाहिँ नि 1500 तलब भनेर पठाएको हुन्छ, यहाँ अर्कै तलब हुने, उताबाट आउँदाखेरि भनेको जे काम भनेर आएको त्यो काम यहाँ नपाउने, कसैलाई चाहिँ अब क्लिनर भनेर पठाएको हुन्छ, अर्कै काम हुन्छ, कसैलाई चाहिँ नि वेटर भनेर पठाएको हुन्छ, हेल्पर हुन्छ। त्यसपछि गएर उनीहरूको यहाँको कम्पनीले समयमा भिसा नलगाइदिने र 2-3 वर्षसम्म इलिगल भएर बस्नुपर्ने। यहाँबाट चाहिँ नि तपाईँको उही निस्किन नि भिजा चाहिन्छ भन्छन् के कतारमा, आउन मात्रै होइन कि जान नि भिसा चाहिन्छ भन्छ। त्यो भिसा भनेको के हो भने यहाँ कम्पनीले एक्जिट पेपर दिनुपर्छ, पासपोर्ट मात्रै भएर ट्राभल गर्न पाउँदैन। इभन हामी सबैलाई पनि कम्पनीले एक्जिट पेपर नदिएसम्म हामी ट्राभल गर्न पाउँदैन। त्यो एक्जिट पेपर नदिने र उसलाई चाहिँ यहीँ बन्धक जस्तो बनाएर राख्ने, यो 4-5 वटा चाहिँ आम समस्या हो।
अब कम्पनीले बाहिर जानलाई एक्जिट पेपर नदिने एउटा सवाल होला, तर बाँकी त्योभन्दा अगाडिका तपाईँले भन्नुभएको सवालहरू त कसको कमजोरी त? जे एग्रिमेन्ट गरिएको छ त्योभन्दा फरक काम, तलब कम वा भनेअनुसारको तलब महिनौसम्म नपाउनु।
दुई खालको ठगी छ, एउटा मेन पावरले ठग्ने, पीडित बनाउने, एउटा रोजगारदाता नेपालबाट, एउटा यहाँको रोजगारदाताले पीडित बनाउने।
नेपालबाटै त्यो चाहिँ
अहिले हामीले चाहिँ डाटा नै निकालेर हेऱ्यौँ भने कतारमा रोजगारदाताले पीडित बनाउने नेपालीहरूको सङ्ख्या धेरै छ। उदाहरणै दिएर भन्छु, एक वर्षमा तलब दिइरह्यो, एक वर्षपछि तलब दिएन, त्यसमा त मेन पावरको गल्ती देखिएन, त्यो त रोजगारदाताले उसलाई दिनु पर्यो। उसको भिसा लगाइदिने काम रोजगारदाताको यहाँको कानुनअनुसार, उता फर्कनको लागि चाहिँ एक्जिट पेपर दिनुपर्ने उसको काम हो।
वा फर्किनको लागि पनि त सायद उसै
जति सप्लाईमा चाहिँ यहाँ काम गर्न आउँछन् नेपालीहरू, 90% समस्या त्यही हो। रोजगारदाताले समस्या पीडित बनाउने तिनलाई हुन्, मेन पावरले पीडित बनाउने तिनै हुन्। त्यो बाहेक अर्गनाइजेसन सेक्टरमा चाहिँ आउनेहरूको 5 देखि 10% मात्रै।
सप्लाई भन्नाले
सप्लाई भनेको यहाँ एउटा कम्पनी खोल्ने, त्यसमा मान्छे ल्याउने, उसले आफ्नै काम केही छैन उसको, त्यसले उसलाई बेच्ने, अर्कोलाई सप्लाई गर्ने घन्टाको उसमा
ए कामदारको बिचमा नै दलाली गरिदिने।
दलाली गर्ने। हाम्रा धेरै नेपाली व्यवसायीहरूको त्यही व्यवसाय छ यहाँ। कुनै लगानी गर्नु नपर्ने, कुनै चाहिँ त्यसको एउटा अर्गनाइजेसनल फर्मेटमा जानु पनि नपर्ने, कुनै सिस्टम पनि नचाहिने, एउटा कोठा लियो, कतिजना मान्छे ल्याउन सक्छ, 10 जना 20 जना 50 जना मान्छे लायो, कोठामा राख्यो, सप्लाई गर्यो, अनि त्यो बिचको नाफा खायो। अनि त्यो चाहिँ कुनै ठुलो पुँजीवालाहरूले नगर्ने काम भएको हुनाले उसको अलिकति उता दिएको ठाउँमा चाहिँ पैसा उसको आइदिएन टाइममा भने उसले यताबाट कहाँबाट दिने, अनि भाग्छन्। यहाँ त कम्पनी नै छोडेर भाग्छन्। अस्ति भर्खर हामीले चाहिँ नि यो नेपालीहरू 4-5 जना उद्धार गऱ्यौँ, त्यो श्रीलङ्काले चलाएको रहेछ, एक वर्षसम्मको तलब नदिएको भाग्यो कम्पनीले छोडेर, पीडितहरू यहाँ छन्।
त्यस्तोलाई चाहिँ अनि यो देशको सरकारले समात्दैन त कम्पनी खोलेर कम्पनी एउटा प्रक्रिया पुर्याएर बन्द नगरिकन भाग्नेलाई?
होइन, यस्तो हुन्छ यहाँ चाहिँ तपाईँको के हुन्छ भने कम्पनी कतारीको नाममा हुन्छ, जति कम्पनी छ सबै विदेशीले खोल्न पाउँछ।
विदेशीले खोल्न पाउँदैन त्यसो भए,
त्यसमा चाहिँ एउटा WLL भन्ने हुन्छ, विथ लिमिटेड लायबिलिटिज, त्यो चाहिँ 49 51 हुन्छ, 51 कतारीको, 49 विदेशीको।
विदेशी।
यो सप्लाई गर्नेहरू प्राय त्यो पनि हुँदैनन्, कम्पनी जम्मै कतारीको नाममा हुन्छ, अनि त्यो चलाउने अर्कै हुन्छ। अनि त्यो चलाउने चाहिँ भागिदिएपछि अनि त्यो कतारीसँग चाहिँ अब त्यो त जानु पऱ्यो नि त, केस लड्नु पऱ्यो, यी सबै कुराहरू त्यो अर्कै बाटो सुरु हुन्छ। अनि हाम्रो पीडितहरूलाई, हाम्रो यो चाहिँ श्रमिकहरूलाई त्यो बाटो जान त्यति सजिलो एक्सेस हुँदैन। बरु मलाई घर फर्काइदियो भनेर चाहिँ घर फर्किन पायो भने खुसी हुन्छ। कति नेपालीहरू छन्, उनीहरू चाहिँ 4000 5000 रियाल छोडेर घर फर्किन्छन्, ज्यान जोगाउन मात्रै भने पनि।
त्यस भए नेपालबाट आउँदाखेरि नै यो चाहिँ सप्लाईवाला कम्पनीले मलाई अन्त कतै सप्लाई गर्दैछ वा छैन भन्ने कुरा थाहा हुन्छ कि हुँदैन त?
पठाउने मेन पावरलाई त किन थाहा नहुँदो, त्यो आउनेलाई चाहिँ थाहा हुँदैन। मान्छे सप्लाई गर्न लिगल्ली पाउँदैन। कसरी मिलाउँछन् भनेदेखि कागजमा चाहिँ अब यो कम्पनीसँग मान्छे छ एउटा कन्ट्र्याक्टिङ कम्पनी, अर्को साइटमा चाहिँ अब मान्छे दिनु पर्यो भने यसले त्यहाँ सब कन्ट्र्याक्ट लिएको भनेर कागज बनाउँछन् के, नत्र कतारकै कानुनमा पनि सप्लाई गर्न पाउँदैन,
त्यस भए त नेपालबाट आउनेहरूलाई त थाहा नहुने भयो त, म सप्लाई गरिँदैछु कि भेडा बाख्रा जस्तै काहीँ काहीँ, वा म एकदम ठिक सबै हिसाबले सही सलामत ठाउँमा जाँदैछु भन्ने थाहा हुँदैन।
थाहा हुँदैन, थाहा हुँदैन। आउने मान्छेले बुझेर आउनुपर्छ, कमसेकम यहाँ भएका आफन्त साथीभाइ इष्टमित्र को छ, यस्तो कम्पनी रहेछ, यो के रहेछ एकचोटि बुझ्दैन भनेर बुझेर आउनुपर्छ। ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ कम्पनी खोल्नुपर्छ यस्तो काम गर्नलाई। ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ कम्पनी खोल्ने देख्ने बित्तिकै एकचोटि बुझ्नुपर्छ। जस्तो हाम्रो यो मल खोल्ने, रेस्टुरेन्ट खोल्ने, यस्तोले सप्लाई गर्न सब कन्ट्र्याक्ट लिन पनि पाउँदैन।
4 लाखभन्दा बढी नेपाली काम गर्ने कतारका गल्ली गल्लीमा समस्यामा रनभुल्ल नेपाली भेटिन्छन्। हामी गत चैतको एउटा शुक्रबार कामदार नेपालीहरू भेट हुने दोहाको तरवार गेटमा पुगेका थियौँ। त्यहीँ भेटिएका हुन् वीरे सार्की।
माफी अना मिन्न फर अना माफी मालुम और।
नेपालमा आमा बितेको 5 दिन भइसक्दा पनि घर फर्कन नपाएर छटपटिँदै थिए उनी।
हजुर, म मेरो घरमा आमा बित्नु भएको छ। म कतार आएको चाहिँ 18 महिना चल्दैछ अहिले। अहिले चाहिँ म घर जान खोजेको, मलाई चाहिँ मेरो सेलरी र मलाई टिकट दिनुहोस्, म छुट्टीमा जान्छु भन्दाखेरि चाहिँ उहाँहरूले अहिलेसम्म मलाई टिकट दिनु मेरो आज 5 दिन भयो।
तपाईँको आमा बित्नु भएको कति दिन भयो? ए, कहाँ हुनुहुन्थ्यो आमा?
मेरो घरमै हुनुहुन्थ्यो।
घर भनेको?
मेरो घर चाहिँ स्याङ्जा टक्सार वार्ड नम्बर 5 हो। अब त्यही भएर म जान खोजेको।
समस्यामा परेपछि कामै छोडेर नेपालीहरू दूतावासको शरणमा पुग्छन्। दिनभरि नियोगबाट मिल्न सक्ने सहयोगका लागि सयौं नेपालीको भिड दूतावासमा हुन्छ। कार्यालय समय सकिएपछि तिनीहरू त फर्कन्छन्, तर समाउने हाँगो र टेक्ने लौरो दुवै नभएका अरू कति नेपाली रात पनि दूतावासमै बिताउँछन्। म दोहा स्थित नेपाली राजदूतावास भवनको यो भान्सा कोठाभित्र छु। यो सानो भान्सा कोठामा मैले यहाँ देखाएको छु 12-13 जना भाइहरू यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ काम गर्न आएको, तर काम गर्न नपाएर वा अरू केही समस्यामा परेर नेपाल जान खोजेर अथवा अरू केहीका लागि सहयोग माग्दै यही दूतावासमा शरण लिइरहनु भयो। अरू पनि सायद बाहिर हुनुहुन्छ होला। तपाईँहरूमध्ये म केहीसँग कुराकानी गरौँ है। भाइको नाम?
किमसन रिजाल।
कहाँ हो नेपालमा घर?
पर्वत।
तपाईँको खास समस्या चाहिँ के हो? कति भयो कतार आउनु भएको, के समस्या भयो?
समस्या चाहिँ कतार आएको चाहिँ म चाहिँ 40 दिन भयो। म होटेलमा आएको थिएँ। होटलमा काम गर्ने, काम गरेको बेलामा मदिरले गाली गर्ने, अरू साथीहरूलाई पनि नेपालीहरूलाई।
मुदिर भनेको हाकिमले गाली गर्ने?
हजुर, हाकिमले गाली गर्ने। अरू 5 जनाको टिम पनि थियो हाम्रो ग्रुपको। त्यो ग्रुपको साथीहरूलाई पनि पिट्ने गर्दा हामीले काम गर्न सक्ने अवस्था भएन, हामी त्यहाँबाट निस्क्यौँ।
अनि त्यसपछि दूतावासमा शरण लिन आउनुभयो। अब के नेपाल जान खोज्नु भयो कि यहाँ नै अरू काम गर्ने?
होइन, हामी नेपाल जान खोजिरहेछौँ।
तपाईँहरू यहाँ 10, 12, 13 जना हुनुहुन्छ, तपाईँहरू सबै यही कोठामा सुत्ने हो?
सुत्न त हामीले अरू यो बिस्ताराहरू चाहिँ हामीले यहीँ राख्छौँ, तर सुत्न चाहिँ बाहिर काउन्टरको साइडमा सुत्छौँ।
कतिजना हुन्छ सुत्ने यहाँ चाहिँ?
हामी 13 जना छौँ।
तपाईँको चाहिँ समस्या के हो? तपाईँसँग म कुराकानी गरौँ न।
आफ्नो जुन यत्रो 13 सालसम्म दुःख गरियो।
कति वर्ष?
13 वर्ष। कतारको नियम अनुसार यहाँ हामीले पाउने बोनस ग्रेजुटरी
ग्रेटिच्युटी,
हजुर, त्यो पाउनुपर्ने हो। तर हाम्रो कम्पनीले पुरा नदिएपछि मैले पुलिस केस गरेँ। पुलिस केस गरिसकेपछि मैले 6 महिना म मुद्दा लडेँ। मुद्दा लडेर मैले 6 महिनाको सेलेरी पनि पाएँ, त्यो पास गरेँ, ओके गरेँ। तर यहाँ गर्दाखेरि हाम्रो दूतावासले त्यति प्रेस चाहिँ हामीले गरेको छैन। म व्यक्तिगत म आफै म लडिरहेको छु हेर्नुहोस्।
यहाँ अनि दूतावास किन आउनु भएको थियो त्यसो भए यो सेल्टरमा?
यहाँ किनकि अब मुद्दा मैले पास गरिसकेपछि कम्पनीले मे चाहिँ अब क्याम्पमा राख्दैन, नराखेपछि मैले हाम्रो जुन दूतावासमा आउने शरण लिनु पर्यो,
सहयोगका लागि आउनुभयो। हजुर। अरू पनि यहाँ बसिरहनु भएको मैले देखाएको छु, तपाईँहरूको पनि के समस्या छ हो?
हजुर, हाम्रो समस्या थियो र।
तपाईँ एक्लै कि समूहमा हुनुहुन्छ?
होइन, हामी समूहमा हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
पाँच ग्रुप हो।
तपाईँको नाम?
रमेश नगरकोटी।
रमेश। नेपालमा घर कहाँ हो?
काठमाडौँ, त्यो दक्षिणकाली साइडमा।
कति भयो कतार आउनु भएको छ?
6 महिना भयो।
भनेपछि उहाँहरू सबै तपाईँकै समूहको हो समस्यामा पर्ने? 1 2 3 4 5 हो?
हजुर हजुर हजुर। काम त राम्रो भइरहेको थियो, तर काम राम्रो भइरहेको थियो, मुदिरले पनि एक दुई दिन एक दुई महिनासम्म राम्रै गरेको थियो, तर 3 महिनापछि उसले हेप्न थाल्यो, पिट्ने, गाला हिर्काइदिने। भोलि बिहान हेर्दा ऐनामा हेर्दाखेरि 5वटा उम्लाको डम्प बस्थ्यो।
कसले पिट्ने?
मुदिरले, हाकिमले।
किन नि?
अब एउटा खबुस बिग्रेर गइसकेपछि त्यतिकै आएर पिटिदिने, राम्रो काम गऱ्यो भने।
खबुस भनेको रोटी हो नि त?
हजुर, रोटी। अत्याचार गरिसकेपछि मेरो हातमा एउटा घाउ भएको थियो, टाँका लगाएको थियो। टाँका लाउँदाखेरि 6 फिट माथि पिठो हाल्न परेको थियो, तर मैले यो स्थितिमा मैले कसरी हाल्ने पिठो, मैले टाँका लाउनु पाएको छैन, छुट्टी दिन्छ होला भनेर मैले मुदिरसँग हाकिमसँग मैले कुरा गर्न गएँ। हाकिमले के भन्यो भने तैँले जसरी पनि गर्नुपर्छ, न तल पिटेर बाहिर निकाल्छु भन्नु थाल्यो।
8-10 कम्पनीको मान्छेसँग हामी भेट भइसक्यौँ। भेट हुँदा प्राय कम्पनीको मान्छेहरूले हामीलाई नेपालीलाई पिट्छ भन्ने चाहिँ उनीहरूले भन्छ। पिट्यो भने नेपालीले अझ बढी काम गर्छ भन्ने उनीहरूको थिङ्किङ चाहिँ त्यस्तो रहेछ।
के तपाईँहरू सबैलाई काम गर्न दुःख भएर घर जान मन लागेको अथवा भने जस्तो तलब सेवा सुविधा नभएर कि के हो?
काम गर्न घरमा अब समस्या, सबैको समस्या, पारिवारिक समस्या परेर घरमा केही कमाउनुपर्छ, केही गर्नुपर्छ भनेर आएको हामीहरू। 8 घन्टाको एग्रिमेन्ट भनेर पेपरमा चाहिँ पठाएको हुन्छ नेपाल सरकारबाट, मतलब श्रमले चाहिँ त्यो पास गरेर पठाएको हुन्छ। तर हामी नेपालीहरूको म्याक्सिमम् कम्तीमा पनि 15 घन्टा वा 18 घन्टा चाहिँ हामीले यहाँ ड्युटी गर्नुपर्ने अवस्था छ। जस्तो फिलिपिन्स हुन्छ तिनीहरूको 8 घन्टा ड्युटी हुन्छ, इन्डियनको हुन्छ 8 घन्टा ड्युटी हुन्छ। जस्तो देशको, जस्तो जुन देशहरूको मान्छे देशको ऊहरूको अलिकति पावर छ, उनीहरूको देशको अलिकति सिस्टम भएको ठाउँहरूको मान्छेहरूलाई चाहिँ दिने फ्यासिलिटीहरू फरक छ। तर हामीहरू नेपालीहरूलाई म्याक्सिमम् धेरै ड्युटी लगाउने, पिट्ने, त्यस्तो गर्ने अवस्था छ कतारमा।
तपाईँको चाहिँ के समस्या?
समस्या घरबाट पठायो एजेन्ट 1200 सेलेरी भनेर, यहाँको 600 छ। त्यहाँ केही व्यवस्था छैन क्याम्पमा।
तपाईँले कुरा गर्नुभयो त्यसो भए यहाँको दूतावासको सम्बन्धित निकायको व्यक्तिहरूसँग?
यहाँ त कुराकानी गर्नुभयो।
के भने त यहाँको दूतावासको मान्छेहरूले?
यहाँ एमबिसीको? यहाँको म भन्यो घर जानलाई के त्यो मन लागेन, सेलेरी छैन।
काम गर्न मन लागेन। दुःख भएर कि स्यालेरी नभएर?
दुःख भएन त। काम भनेर घरबाट लायो के इलेक्ट्रिसियन, यहाँ ताबुक बोक्नुपर्छ दिनभरि।
ताबुक भनेको के हो?
घर बनाउनेमा।
अनि के भन्यो त दूतावासको मान्छेले चाहिँ तपाईँलाई यस्तो यस्तो भयो भनेर भन्दा?
भन्दैछ कि घर पठाइदिन्छु, त्यो आफ्नो टिकटले जानुपर्छ।
तपाईँको नाम?
सरबजित राम।
दूतावासको भान्साकोठाभन्दा ठिक माथि राजदूत माया कुमारी शर्माको कार्यकक्ष छ। तर उनको कार्यकक्षभन्दा बाहिर पनि समस्यामा परेकाहरूको भिड नै छ।
अर्को टाइपबाट ल्याऊ भन्छ, अनि अर्को ल्याउनुपर्छ टाइपबाट, अनि लिन्छ।
यहाँ चाहिँ तपाईँहरू कतिचोटि आएपछि बल्ल भेट्न पाउनुभयो राजदूतलाई?
यहाँ 6 चोटि।
6 चोटिमा बल्ल भेट्न पाउनुभयो। किन 5 चोटिसम्म भेट्न नपाएको, छैटौँ चोटिमा कसरी भेट्न पाउनुभयो?
त्यही त
भएन, पछि लास्टमा यहाँबाट फोन गरेँ होइन, यहाँदेखि दाइले।
कहाँको दाइलाई?
कैलालीको आफ्नै दाइ।
अनि दाइलाई फोन गरेर कसरी राजदूतलाई भेट्न पाउनुभयो त?
दाइले त्यहाँ सभासदलाई फोन गर्नुभयो, सभासदले फेरि यहाँ फोन गर्नुभयो अरे। अनि दाइले भन्यो
तपाईँको दाइले सभासदलाई फोन गरेपछि बल्ल छैटौँचोटि तपाईँहरूले भेट्न पाउनुभयो, त्योभन्दा अगाडि चाहिँ भेट्न पाउनु भएन।
हजुर अगाडि भेट्न पाएँ।
जस्तो हाम्रो कम्पनीमा ड्राइभरहरूलाई गाडी एक्सिडेन्ट गर्छ, पैसा काट्छ होइन, त्यत्रो पैसा तिरेर त हामी यहाँ काम गर्न सकिँदैन। त्यसको लागि अब एमबिसीबाट हामीलाई केही सहयोग हुन्छ। यहाँको कतारको कानुनमा कसो छ, कति पर्सेन्टमा काट्ने कि नकाट्ने भन्ने के कानुन छ कतारको, त्यो कुरो जान्नलाई हामी यहाँ आएको।
के भन्नुभयो त?
हजुर, अब म्याडमलाई भेटेको मिटिङ छ भनेर हिँड्नुभयो, अब हामीलाई भेट्ने टाइमै दिनुहुन्न।
के भन्नुभयो त? दूतावासमा शरण लिएका केही नेपाली र अरू पीडितहरूसँगको कुराकानीपछि राजदूत माया कुमारी शर्मालाई भेट्न म उनको कार्यकक्षमा पुगेँ। कतारमा 4 लाखभन्दा धेरै नेपाली छन्, ती नेपालीको अभिभावक तपाईँ। मैले यो बीचमा कति नेपालीहरूलाई भेटेँ, कोही 12 वर्षदेखि नेपाल फर्किन नपाएको, जमेलियाको भेडीगोठ र मजरामा काम गर्नेहरू, कोही चाहिँ पर्ल कतारमा घर किन्न सक्ने नेपालीहरू, वा दोहामा सप्लाई कम्पनी खोलेर बसेका, अथवा शुक्रबार शुक्रबार तरवार गेटमा भेला हुने कामदार नेपाली वा जेदा पार्कमा आउने अलि नेता खालको नेपाली, त्यो नेपालीहरूमध्ये कसको बढी प्रतिनिधित्व गरेको छु जस्तो लाग्छ यहाँलाई?
प्रतिनिधित्व त सबैको गरेको छु। यसलाई
कसको चाहिँ कुरा गर्न अलि बढी मन लाग्छ?
बढी कुरा गर्न मन चाहिँ श्रमिकहरूकै मन लाग्छ, किनकि उनीहरू नेपालबाटै दुःख पाएर यो खाडी मुलुकमा आएका छन् र उनी दुःख पाएका हुनाले दुखीहरूको घाउलाई नै मलम लगाउन पायो भने मलाई आनन्द आउँछ। नेपालीहरू मेहनती छ, यो कुरा कतारमा काम गर्ने विभिन्न देशबाट आएका कम्पनीका मालिकहरूलाई थाहा छ।
कतिपय कामदारले मसँगै भने, नेपालमा मैले एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेर आएको हुँ, एयरपोर्टमा आएपछि दोहामा मैले त्यो सम्झौता पत्र च्यातेँ र बाहिर निस्केपछि मसँग थोरै पैसामा काम गर्ने दोस्रो सम्झौता पत्र बोकेर म बाहिर निस्केँ भने त।
तपाईँ कसैको लागि म निःशुल्कमा काम गर्न जान्छु भनेर एग्रिमेन्ट गर्नुहुन्छ भने यसमा नेपाल सरकारले के भन्न सक्छ र? केही पनि भन्न सक्दैन।
दूतावासमा छिर्दा नै गेटबाटै मान्छेहरूको लाइन छ, पीडितहरू र कति त यहाँको किचनमा भान्साघरमा बस्नेहरूलाई पनि मैले भेटेँ, उनीहरूसँग कुराकानी गरेँ। घर फर्कन चाहन्छन् तर पासपोर्ट दिँदैन कम्पनीवालाहरूले, त्यस्तो समस्या रहेछ। त्यो समस्यालाई कम गर्न वा समाधानै गर्न, अझ निमिट्यानै पार्न तपाईँको पहल चाहिँ के हुन्छ?
निमिट्याउन त कुनै पनि समस्या मलाई लाग्छ हुँदैन, तर यसलाई कम गर्नको लागि हाम्रो पहल, दूतावासको तर्फबाट पहल, यहाँको जुन लेबर मिनिस्ट्रीकोमा हाम्रो सेक्रेटरी, लेबर सेक्रेटरी हुनुहुन्छ, उहाँसित नेपालबाट एउटा डेलिगेसन आएको थियो, उहाँहरूले गएर भेटघाट गर्नुभएको थियो र त्यसपछि अब अर्को एमओयु गर्नुपर्छ भनेर हामीहरूले यहाँको सेक्रेटरीलाई नेपाल बोलाउने प्रोसेस हो र यो नेपाल सरकारले नै ढिलो गरिराखेको छ।
अब यो 2005मा कतार सरकारसँग त्यतिखेरको श्री 5को सरकार, नेपालको श्री 5 सरकारले गरेको सम्झौता पत्र त छँदैछ, यसले काम गर्दैन, फेरि अर्को एमओयु बनाउनुपर्छ।
त्यति बेलाको 2005मा नेपालबाट कतारमा आउने श्रमिकहरू धेरै कम थिए र उनीहरूको समस्या पनि कम थियो। र अहिले आउँदाखेरि 2005देखि 2013मा आउँदा तपाईँको 6-7 वर्षको अन्तरालमा समस्या मानिस पनि बढेका छन्, सङ्ख्या पनि बढेको छ। सङ्ख्या बढ्नुको साथसाथै समस्या बढेर गएको छ भने बढेको समस्यालाई समाधान गर्न त नयाँ एमओयु गर्न जरुरी नै हुन्छ होला।
यो क्याम्पहरूमा बसेको श्रमिकहरू कतिलाई भेटेँ, 10 बाई 12 फिटको कोठामा, सानसानो कोठामा कोचिएर 9-10 जना बसेको, जो चाहिँ 9 महिनादेखि काम गरेर तलब नपाएको, घर जान्छु आफैले टिकट किनेर घर जान्छु भन्दा पासपोर्ट नपाएको, अनि पेट फुलेर यति ठुलो भएको तर औषधि उपचार पनि नगरिएको, त्यस्तो श्रमिकहरू भेटेँ। तिनीहरूलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
तपाईँहरू त क्याम्पमा गएर भेट्नुभयो, तर हामीलाई क्याम्पमा जानको लागि यहाँको सरकारले एलाउ गर्दैन तबसम्म।
तर तिनीहरू यही दूतावाससम्म त आउँछन् नि त। तलै मैले भेटेँ, त्यहाँ दर्जनौँ मानिसहरू छन्, मेरो यो समस्या भयो, अघि भर्खर बाहिर एकजना निवेदन लेख्दै गरेकोलाई भेटेँ मैले, समस्या के हो भन्दा घर जान पाऊँ निवेदन थियो।
हो, उहाँ यस्तो दूतावासमा आएर घर जान पाऊँ, हामीले स्यालेरी पाएनौँ भन्ने समस्या लिएर आउनुभएको छ भने उहाँहरूको लागि नेपाल सरकारले एकजना लेबर एटेची दिनुभएको छ, उहाँले उहाँहरूको समस्या दैनिक हेरिरहनु भएको छ।
तर त्यो लेबर एटेचीले लेखिदिएको पत्र यहाँको लेबर कोर्टले त यो त काम नलाग्ने कागज हो भनेर हेर्दा पनि नहेरिकन कच्याकुचुक पारेर फालिदिन्छ भनेर बाहिर निवेदन लेख्दै गरेको एकजना भाइले मलाई भने त।
अब भन्नको लागि त जसले जे भन्दा पनि हुन्छ, तर त्यो होइन। हामीले सहजीकरण गरिदिने हो, लेबर कोर्टलाई हामीले चिठी लेख्ने होइन। भाइहरू जुन श्रमिक भएर आउनुभएको छ उहाँहरूलाई अरबी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन र त्यहाँ गएर आफ्नो कुराहरू भन्न सक्नुहुन्न। कम्तीमा त्यो निवेदन लिएर गइसकेपछि त्यहाँ गएर चाहिँ त्यो हामीले लेखेर पठाएको पत्र देखेपछि बुझ्छ कि यो मान्छे यो कामको लागि आएको भनेर, फेरि त्यो हेरिसकेपछि उसले त्यो टाइपिङ गरिदिन्छ। र सिआइडीमा जानको लागि पनि हाम्रो यहाँबाट चाहिँ एउटा पत्र चाहिँ नि त्यो सिआइडीमा एउटा एप्लिकेसन जस्तो जुन हाम्रो नेपालीले अरबीमा लेख्न जान्दैन त्यो हामीले लेखेर दिएर सहजीकरण गरिदिएको हो। र
मैले तरबार गेटमा एकजना नेपालीलाई भेटेँ, आमा बितेको, नेपालमा आमाको मृत्यु भएको 5 दिन हुँदा पनि म घर जान पाइनँ भनेर मसँग कुरा गर्दै थिए। त्यस्तो दुःखमा परेकाहरूलाई, यहाँ काम गर्न आएको तर दुःखमा परेकाहरूलाई सघाउने तपाईँहरूको संयन्त्र के छ?
सघाउनको लागि अब हामीले उनीहरूको कम्पनीमा नै हो पहिला त रिक्वेस्ट गर्नुपर्ने, किनकि दुईवटा कम्पनी र अब त्यो कामदार भाइलाई बोलाएर हामीले के छ उसलाई गरिदिनु पर्यो, उसको समस्या नै हो भनेर हामीले कतिपयलाई त्यसरी पनि भन्छौँ र कम्पनीले विश्वास गरेर पठाउने पनि गरेको छ। र कतिपयको चाहिँ नेपालबाट अब त्यस्तो फेक कागजहरू पनि मगाउने गरेको हुनाले कम्पनीहरूले विश्वास पनि खाँदैन, साँच्चीकै केस परेकोमा पनि कम्पनीले विश्वास खाँदैन। तैपनि हामीले कम्पनीलाई बोलाएर प्रेसर दिन्छौँ र पठाइदिए भन्छौँ, कतिले पठाइदिन्छ कतिले पठाउँदैन। जबसम्म कम्पनीले एनओसी अथवा क्रुज भन्छ एउटा त्यो दिँदैन तबसम्म त्यो नेपाली यो कतार छोडेर जान पाउँदैन। त्यो एउटा
त खुल्ला जेल जस्तो पो रहेछ त।
यो खुल्ला जेल हो, रस होइन, खुल्ला जेल नै हो।
दुःखमा परेकोलाई एक कल फोन मात्रै गर, हामी कहाँ, तिमीहरू कहाँ छौ, हामी लिन आउँछौँ भनेर त्यो गर्न सक्नुहुन्न तपाईँ?
जो हाम्रो सम्पर्कमा आएका छन् तिनीहरूलाई हामीले रासन पैसा के हुन्छ हामीले दिएका छौँ, त्यो नदिएको होइन। अब कुनै भाइहरू हामी कहाँमा आउँदै आउनुभएको छैन अथवा दूतावासमा गयौँ भने हामीले यसो खानाको लागि भोकै भएको बेलामा खानाको लागि पाउँछौँ भन्ने थाहा पनि नभएको हुनसक्छ, त्यसरी थाहा नभएर बसेकोहरू तपाईँहरूले भेटेर त्यस्तो भन्नुभएको हुनसक्छ। तर दूतावासले 103 जना, 72 जना, 75 जना, 65 जना, 45 जना, 200 जनालाई पनि उनीहरूको क्याम्पमा रासन यहाँदेखि लगेर पुर्याएर महिनौ दिन, 2 महिना, 2.5 महिना, 3 महिनासम्म पनि पालेर अनि उनीहरूलाई 10 जना, 15 जना, 20 जना गरेर नेपाल पठाएको पनि हामीसित रेकर्ड छ। हामीले त्यस्तरी पालेका पनि।
तपाईँले भनेको तथ्याङ्क हेर्दा त सयौँजना त्यस्तो दुःख पाउने भनेपछि लाखौँजना काम गर्न नेपालीहरू यहाँ आउँछन्, आधा कतार बन्दैछ भनेर मानिसहरूले यहाँ भन्छन्। त्यो आधा कतार बनाउन नेपालीको श्रम र परखको पक्कै काम छ, तर त्यही काम गर्ने नेपालीलाई यस्तो हेपेर चेपेर राखेको देख्दा तपाईँ केही गर्न सक्नुहुन्न?
गर्न त सकिन्छ।
केले रोक्यो तपाईँले?
अब हामी जुन डिप्लोमेट भएर आएका छौँ त्यो प्रोटोकल पनि हुन्छ। अब त्यो यहाँको सरकारसित हामीले हाम्रो नेपालीहरूलाई यस्तो
डिप्लोमेटको प्रोटोकलले काम गर्ने नेपालीहरूको अधिकारको कुरा गर्न तपाईँलाई रोक्छ हो?
होइन, काम गर्न रोकेको भने होइन, एकैचोटि तिनीहरू भएको ठाउँमा क्याम्पमा जान रोक्छ, तिनीहरूलाई परेको समस्या खोजेर निकालेर ल्याउनलाई रोक्छ। अब यसरी हामी दूतावासमा हामीलाई
त्यसो भएदेखि त तपाईँलाई जुन नेपाल सरकारले दिएको कार्य विवरण छ परराष्ट्र मन्त्रालयले, त्यसमा भएका कार्य विवरणमध्ये नम्बर 8 मा नेपाली श्रमिकहरूलाई प्रदान गरिने सेवा सुविधालाई प्रभावकारी बनाउन आवश्यक काम गर्ने भन्ने तपाईँलाई यो काम, अधिकार र उत्तरदायित्व दिएको छ। अनि तपाईँलाई प्रोटोकलले रोक्यो भने त यो बाजिने कुरा भयो नि त।
होइन, प्रोटोकलले मलाई यसकारण रोक्छ भनेको कि हामी क्याम्प क्याम्पमा जान पाउँदैनौँ।
तर उनीहरूको अधिकार यो चाहिँ हुनुपर्छ भनेर भन्न सक्नुहुन्न तपाईँ?
त्यो त भन्न सक्छौँ। त्यसको लागि त हामी यहाँको लेबर डिपार्टमेन्टमा गइराखेका छौँ, तपाईँको यहाँको सिआइडीमा गइराखेका छौँ। त्यसपछि यहाँको जुन
त्यसरी गएको भए किन त्यत्रो सयौँको सङ्ख्यामा सधैँ दुःख पाएको पाइ त त्यो त घट्नु पर्थ्यो नि त।
4 लाख 4.5 लाख नेपाली आएको ठाउँमा सुरुमै नेपालबाटै उनीहरू आफ्नो कमी कमजोरी गल्ती गरेर आएका छन् र आफूले गरेको गल्ती
दोष यसमा त्यसो भए कामदारहरूकै हुन्छ बढी?
कामदारको बढी भन्दिनँ, नेपालबाट पठाउनेको दोष हुन्छ, कामदारको दोष हुन्छ, त्यसपछि यहाँ ल्याएर काम गराउनेको पनि दोष त छँदैछ। अब उनीहरू कस्तो छ भनेपछि तपाईँको श्रीलङ्कन, क्यारलियन, इजिप्सियनहरू छन् जुन चाहिँ अलिक क्रूर टाइपको हुन्छन्। अब तिनीहरूसित काम गर्दा गर्दै नेपाली दाजुभाइहरू सोझा हुन्छन्, अलिकति सरल हुन्छन्। अब 1 महिना 2 महिनाको तलब तँलाई दिन्छु दिन्छु भनेर पर्खाइराखेका हुन्छ, त्यतिन्जेल उनीहरू पर्खेर बस्छन्। अनि पर्खेर बसिसके
तपाईँले सिधै भन्न सक्नुहुन्न, तपाईँ त 4 लाख प्लस नेपालीको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको देशले यो देशसँग श्रम सम्झौता गरेको छ भनेपछि कुनै पनि कम्पनीले गरेको कामको पैसा महिना दिन पुगेपछि वा 15 दिन कुन हो यहाँको नियमअनुसार त्यो दिएन भने दूतावासमा सम्पर्क गर, त्यो पैसा म दिलाउनलाई पहल गर्छु भनेर भन्न सक्नुहुन्न र?
त्यसको लागि हामीले भनिराखेका छौँ। अब जतिलाई थाहा छ उहाँहरू आउनुहुन्छ, आएपछि हामी त्यसको लागि लड्नको लागि लेबर डिपार्टमेन्टमा चिठी बनाएर जुन हामी पठाउँछौँ त्यो पठाइराखेका छौँ।
त्यो चिठी त निवेदन रहेछ त, तपाईँले भनिहाल्नुभयो सामान्य, त्यो पनि लेबर कोर्टमा एउटा बेहोराको निवेदन मात्रै जस्तो रहेछ।
हो, अब त्योभन्दा अन्यत्र हामीले लड्ने भनेको परराष्ट्र मन्त्रालय मार्फत हामीले जानकारी गराउने हो। त्यसकारण परराष्ट्र मन्त्रालय मार्फत जाँदा टाइम लाग्छ, तर 4 लाख 4.5 लाख नेपाली आउँदाखेरि दिनौँ समस्या आइरहन्छ। यो चाहिँ नि घटेर सकिएर एकै दिन जाला भन्ने होइन, समस्या समाधान भएका पनि छन् र आउँदै पनि रहन्छन्। यो चाहिँ नि निरन्तर भइरहने प्रक्रिया जस्तो भइराखेको छ। त्यसकारण तपाईँहरूले पनि यो देखा परेको हो अहिले, होइन भने यो त चलिरहन्छ, आइरहन्छन् गइरहन्छन्।
दूतावासमा राजदूत शर्मासँग कुराकानी गरिसकेपछि कतारमा रहेका गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनका अध्यक्ष अमृत गुरुङलाई मैले भेटेँ। गुरुङले सुरुमै एनआरएन अध्यक्ष भए पनि आफू कामदार भएको मलाई बताए।
कामदारै हुँ, एकदमै कामदार हुँ, श्रम गर्ने श्रमिकै हुँ भन्दा फरक पर्दैन।
त्यसभए तपाईँहरू जस्तो श्रम गर्ने श्रमिकहरूलाई मैले भेट्दा उनीहरू अप्ठ्यारोमा परेको पनि त्यत्तिकै देखेँ मैले। कसले ठगेको उनीहरूलाई?
त्यो ठगिनेमा चाहिँ पहिलो कुरो त नेपालबाट ठगिन पनि सक्छ। नेपालबाट मेन पावरहरूले एउटा काम भनेर अर्को काममा पठाइदिने, एउटा स्यालेरी भनेर अर्को स्यालेरी गरिदिने, गरेर पठाइदिने, अनि दुई किसिमको कन्ट्र्याक्टहरू कन्ट्र्याक्ट पेपर बनाएर पठाइदिने, एउटा चाहिँ एयरपोर्ट पुगेपछि च्यात्नु भन्ने, यो मेन पावरहरूले त्यस्तो गरिरहेको पनि छ। यहाँ आएपछि मुदिर अथवा कफिल उनीहरूले जानी जानी पनि तपाईँको कन्ट्र्याक्ट पेपर अनुसार स्यालेरी नदिनु, कन्ट्र्याक्ट पेपर अनुसार तपाईँको काम नदिनु एउटा कुराहरू हो। अर्को तपाईँले सप्लायरहरूले पनि दुःख दिन सक्ने सम्भावना हुनसक्छ, किनभने सप्लायरहरूसँग स्यालेरी भनेको उहाँले सप्लायरमा कामदार दिनुभएको छ, त्यो फर्स्ट पार्टीबाट स्यालेरी आउन सकेन भने उहाँले स्यालेरी टाइममा त्यो लेबरलाई, त्यो कामदारलाई दिन नसक्ने प्रबल सम्भावना रहन्छ।
5 वर्षसम्म 12 वर्षसम्म घर जान नपाउने, बिरामी हुँदा उपचार गर्न नपाउने, काम गरेको तलब नपाउने, यो कसको दोष हो यस्तो हुने?
दोषी त भन्दैन, कामदार पनि केही रूपमा दोषी हुनुहुन्छ त्यसमा। जब उहाँले तलब पाउँदैन, जब उहाँले उपचार पाउँदैन भन्नुहुन्छ भने त्यसको समाधान गर्ने निकायहरू कुन कुन हो भन्ने कुरा उहाँले बुझ्नुपर्छ।
त्यसमा तपाईँहरू नेपालीको हक हितमा काम गर्नेहरूले कम्पनी बनाइसकेपछि त्यसको न्यूनतम चिजहरू त श्रमिकले पाउनुपर्ने सेवा सुविधा छ नि, त्यो चाहिँ भएको छ कि छैन भनेर अनुगमन हुनुपर्छ भनेर आवाज उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
एकदमै अभियसली यो आवाज हामीले उठाइरहेको पनि छ, तर मोस्टली उहाँहरूको के हुन्छ भने उहाँहरूले प्रमाण खोज्छ सबै कुरा।
प्रमाण पाउनु भएन र तपाईँहरूले घर जान नपाएका, उपचार नपाएका मैले भेटेँ 2 दिन आउँदा, अनि 9 महिनादेखि तलब नपाएर एउटै कोठामा थुनिएर बसेकालाई मैले भेटेँ, तपाईँले भेट्नु भएन भनेर म कसरी पत्याउँ?
प्रमाण हामीले भेटेको छौँ, हामीले पनि भेटेको छौँ। हामी
के अप्ठ्यारो हुन्छ त्यस्तो मुद्दा उठाउनलाई हो?
मुद्दा उठाउनलाई अप्ठ्यारै हुँदैन, कति पनि अप्ठ्यारो हुँदैन। सबभन्दा मुद्दा उठाउनलाई त भिक्टिम्स वा आफै पनि त तपाईँको म मेरो मुद्दा तपाईँहरूले बोकिदिनुहोस्, म तपाईँहरूको पछि लाग्न तयार छ भन्नु पऱ्यो नि। भिक्टिम आफै डराएको हुन्छ, मलाई प्याक गरिदिन्छ कि, मलाई कुटपिट गरिदिन्छ कि।
संसारको जुनसुकै कुनामा बस्ने, जुनसुकै रङ्गको, कुनै पनि धर्म मान्ने र कुनै पनि उचाइको, कुनै पनि आर्थिक हैसियतको व्यक्तिले पाउने अधिकार हो कि म जन्मिएको ठाउँमा मेरो आफ्नो देशमा जान्छु भन्दा त जान पाउने अधिकार हो नि, यदि उसले आपराधिक काम गरेको छैन भने। त्यस्तो हुनु हुँदैन भनेर तपाईँहरूले आवाज उठाउन वा यसलाई चाहिँ अब अर्कै तरिकाले समाधान गरौँ भनेर भन्न मिल्छ कि मिल्दैन?
अभियसली मिल्छ। यो के अरे यो मुद्दा हेर्ने भनेको यहाँको ह्युमन राइट्स हो। हामीले ह्युमन राइट्सहरूसँग बसेर पटक पटक यो बारेमा छलफल गरेको पनि छ। र तपाईँले अघि नै
भनेपछि यही देशको ह्युमन राइट्स कमिटीको मान्छेहरूले चाहिँ के भन्छन् त?
उहाँहरूले प्रष्टै रूपमा भन्नुहुन्छ, त्यस्तो केस हामी हेर्छौँ, हामी कहाँ ल्याइदिनुहोस् भन्नुहुन्छ।
कतार एनआरएनका अध्यक्ष अमृत गुरुङले भने जस्तो सजिलो व्यवहारमा चाहिँ खासै छैन। रोल्पाका वीरबहादुर बुढा मगर कतार आएको 12 वर्ष भयो। यो बीचमा उनी एकपटक पनि नेपाल फर्केका छैनन्। त्यति मात्र होइन, 2.5 घण्टा मोटरबाट पुगिने कतारको राजधानी दोहा सहर नगएको पनि 5 वर्ष भइसक्यो। तपाईँ यही घरमा बसेको चाहिँ कति भयो?
अहिले भयो बाबु 19 महिना योमा।
त्यतिखेर बनाउनु भयो होला होइन यो?
होइन, यो त अस्ति भर्खरै बनाएको।
पहिला कहाँ थियो?
4 महिना जति। पहिला यो जमलको उतापट्टि थियो।
ए, जमाल भनेको चाहिँ ऊँट राखेको ठाउँ।
यो ऊँट यो ऊँटभन्दा उता थियो। यहाँ ल्याएको चाहिँ नि 4-5 महिना भयो होला यता सारेको।
बिजुली छ कि छैन यहाँ?
के को बिजुली हुनु बाबु।
अनि घरमा कसरी कुराकानी गर्नुहुन्छ?
घरमा चाहिँ नि मोबाइलबाट हो।
मोबाइल चार्ज गर्नु पर्यो त त्यसो भएदेखि त।
मोबाइल चार्ज गर्नु जान्छौँ यहाँबाट 1 घन्टाको बाटोमा।
ए, त्यहाँ चाहिँ बिजुली छ?
हजुर, त्यहाँ बिजुली छैन, जनरेटर छ।
ए, जेनेरेटरबाट बालेर मोबाइल चार्ज गर्नु।
हजुर हजुर।
भनेपछि दिनको हरेक दिन जानुहुन्छ त्यहाँ मोबाइल चार्ज गर्न?
होइन, 4 दिनमा एकचोटि, 5 दिनको एकचोटि जाने हो।
तपाईँले मोबाइलमा फोन यहीँबाट गर्नुहुन्छ कि उताबाट तपाईँलाई फोन आउँछ?
मलाई उताबाट मिस कल आउँछ कहिले कहिले, समस्या पऱ्यो भने मिस कल आउँछ कि, नत्र मैले फोन यतैबाट गरिरहन्छु।
अनि पैसा पठाउनु पर्यो भने चाहिँ कसरी पठाउनुहुन्छ त त्यस भए?
पैसा पठाउनको लागि एकजना साथीको आइडियाबाट पठाउने हो। साथी छ गोरिया, ड्राइभर छ, यही कपिलको ड्राइभर। अनि यसलाई चाहिँ दिने हो, यसले पठाइदिन्छ पैसा त।
कति कमाउनुहुन्छ त त्यस भए यो भेडा बाख्रा हेरेर?
कति खै बाबु, के कति कमाउनु र, 3 महिनाको 1000 रुपियाँ हो करे।
1000 कतारी रियाल भनेको करिब 24-25 हजार जति नेपाली रुपियाँ भयो होइन त?
हजुर, त्यस्तै हुन्छ।
अनि खानेकुरा चाहिँ कसरी आउँछ? तरकारी, दाल चामल, पानी?
दाल चामलहरू, खानेकुराहरू उसो कपिल आयो भने चाहिँ कपिलले भन्ने, अनि साउले भन्ने हो, अनि साउले ल्याइदिन्छ।
साउले ल्याइदिन्छ। पानी चाहिँ, खाने पानी चाहिँ?
खाने पानी चाहिँ नि टङ्करले ल्याउँछ, भेडा बाख्राले पनि त्यही खाने हो, ओठहरूले पनि त्यही खान्छ, मान्छेले पनि त्यही खाने हो।
कति भयो तपाईँ यहाँ आउनु भएको चाहिँ?
म यहाँ आएको चाहिँ नि कति भयो होला र बाबु, अहिले चाहिँ नि भयो 12 वर्ष म बाहिर निक्लेको।
12 वर्षदेखि बाहिर निक्लेको भने यो कतारमा आएदेखि फर्किनु भएको छैन?
होइन, पहिले चाहिँ नि म छुट्टी गएर आएको थिएँ कम्पनीमा हुँदाखेरिमा 7 छुट्टी गयो है। अनि त्यहाँदेखि लास्टमा आउने बेलामा चाहिँ नि छुट्टी गएर आउने बेलामा चाहिँ मेडिकल फेल भयो अरे। अनि त्यो मेडिकल फेल भएर चाहिँ नि म यसो
नगएको नगा नगै भयो,
यसो बाहिर निक्लिएको, भागेको भागेको भागी भएको।
त्यो चाहिँ 12 वर्ष भयो। भनेपछि जम्मा जम्मी कति चाहिँ तपाईँ नेपालभन्दा बाहिर बस्नुभयो?
सबै टोटलीमा म 26 वर्ष जति भयो होला। पहिला म साउदिया गयो, साउदिया 3 वर्ष बस्यो। साउदिया 3 वर्ष बसेर फेरि घर गएर म घर चाहिँ नि बस्यो 2 वर्ष जति। अनि त्यहाँबाट यता कतार आएको। कतार आएर चाहिँ नि 3CC कम्पनीमा म बसेँ 14 वर्ष।
त्यतिखेरको कतार र अहिलेको कतार के छ फरक? तपाईँ त धेरै अगाडि आउनुभएको रहेछ कतार।
अहिले चाहिँ धेरै राम्रो छ, धेरै रमाइलो छ, पुरा ठुल्ठुलो घरहरू छ। डुवातिर जाने हो भने हराउँछ म। पहिला चाहिँ डुवामा चाहिँ म आउने बेलामा चाहिँ 6-7 वटा घर थियो, घरै थिएन, पुरा बगरै बगर थियो त्यता न। घर पनि सानो साना थियो, ठुल्ठुला थिएन। अहिले त डुवा जाने हो भने त मान्छे त हराउँछ अहिले त।
कति भयो दोहा नजानु भएको?
डुवा नगएको चाहिँ नि भयो होला 5 वर्ष जति।
अब तपाईँ बाख्रा हेर्नुहुँदो रहेछ, अलि उतापट्टि ऊँट पनि देख्यौँ हामीले है।
हजुर।
यस्तो बालुवै बालुवा छ, बगर छ। यहीँ 5 वर्ष बिताउनु भयो कि अन्त काम गरेर यहाँ आएको चाहिँ कति भयो?
5 वर्ष कुरा त छोडिदिनु, 10-12 वर्ष यस्तै उसमा मरुभूमिमै हो म। 12 वर्ष पुरा कि पुरा यस्तैमा बस्यो।
कस्तो लाग्छ त तपाईँलाई यस्तै मरुभूमिमा 12 वर्षदेखि बसिरहँदा?
अब खै बाबु कस्तो लाग्ला र, अब आफ्नो घरको चाहिँ दुःख सुख सम्झिराखेरमा चाहिँ राम्रै लागेको छ भनौँ।
तपाईँको घर चाहिँ कहाँ हो नेपालमा?
मेरो घर चाहिँ नि नेपालको चाहिँ नि पहिला चाहिँ नि रोल्पातिर हो करे, अनि रोल्पा गामखोला।
अहिले चाहिँ कहाँ त्यस भए?
अहिले म दाङ घोरै बजारैमा बस्छु अहिले।
12 वर्षदेखि नेपालै जानु भएको छैन, छोराछोरी कत्रा भयो होला?
छोराछोरी त खै ठुल्ठुलो भइसकेका छन्, अब त नानीको बाउ भइसक्यो सबै।
यो मरुभूमिको बिचमा यसो तारको जालीमा अलिअलि टेन्टले बारेर बसेको ठाउँमा जाडो गर्मी कस्तो हुन्छ?
जाडोमा धेरै जाडो हुन्छ बाबु, गर्मीमा धेरै गर्मी नै हुन्छ।
अनि कसरी बस्नुहुन्छ त त्यस भएदेखि?
अब जसरी भए पनि बस्नै पर्यो। अब
मान्छेहरू पनि त्यति भेट हुन्नन् होला।
मान्छे पनि त्यतिको भेट हुँदैन, मान्छे पनि त्यतिको आउँदैन, तर मान्छेलाई आइपरेपछि बस्न पर्दो रहेछ।
कस्तो लाग्छ त यसरी बस्दाखेरि?
एकदम ढौवै हुन्छ कहिले बेला त। जाडोमा त होइन, जाडोमा त ठिकै हुन्छ, त्यो गरममा साह्रै गाह्रो हुने क्या। त्यही भएर त्यो हावाले फुक्दा अलिअलि चिसो चिसो आउँछ हाङमा।
यत्तिकै सुत्ने, यहाँ अरू केही पनि छैन है?
यत्तिकै सुत्ने त नाङ्गै। अब त झन् मच्छर पनि लाग्छ।
लामखुट्टे आउँछ?
आउँछ नि त, कतिको आउँछ लामखुट्टे त।
अनि तपाईँलाई आफ्नै जिन्दगी अब 22 वर्षदेखि नेपालभन्दा बाहिर बसेँ भन्नुभयो, कति वर्षको हुनुभयो?
मेरो उमेर? उमेर चाहिँ नि म 11 साले हो खै, 11 सालेबाट अब कति वर्ष पुग्यो?
57 वर्ष, 57 58 वर्षको उमेरमा आधा जिन्दगी नेपालभन्दा बाहिर बस्नुभयो, त्यसमा पनि 12 वर्षदेखि तपाईँ यस्तो मरुभूमिको बिचमा बसिरहनु भएको रहेछ। जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो जिन्दगी चाहिँ नि कुकुरको जस्तो हुन्छ लाग्छ, कुकुरको जिन्दगी जस्तै लागेको छ मलाई।
किन त्यस्तो लागेको?
अब त्यसै त भनौँ न, अब मरुभूमिमा बस्ने दुःखले त हो नि बस्ने त, तर त्यस्तै भनौँ, कुकुरको जिन्दगी त्यस्तै त हो नि त यहाँ त।
मरुभूमिको बीचमा ऊँट र भेडी गोठ कुरेर बसेका वीरबहादुरले आफ्नो जिन्दगीलाई जुन परिभाषा दिए त्यसले मलाई निकै भावुक बनायो। के मान्छेको जिन्दगी वीरबहादुरले भने जस्तै कामै नलाग्ने कुकुरको जिन्दगी जस्तो पनि हुन सक्छ त? वीरबहादुरलाई भेटेको केही दिनपछि म कतारबाट काठमाडौँ फर्किएँ र पनि मलाई वीरबहादुरको सम्झना आइरह्यो। 13 वर्षदेखि बिछोडिएको वीरबहादुरको जहान र घर परिवार भेट्न मन लाग्यो। आफ्नो परिवार रोल्पाबाट दाङको घोराही बसाइँ सरेको वीरबहादुरले मलाई त्यसबेलै भनेका थिए। रुक्मा दिदी चाहिँ? ए तपाईँ नमस्ते। ओहो ल, घरै यही हो? रुक्मा दिदी, म तपाईँको घरमा आएँ यो दाङको घोराही बजारमा है, अढाई तले घर रहेछ, सडकको यतापट्टि छेउमा नै रहेछ। तपाईँको बुढालाई भनौँ न बोलचाली भाषामा है, कतारको मरुभूमिको बिचमा यो भेडा ऊँट चराउने ठाउँ मैले भेटेको थिएँ। अनि उहाँ चाहिँ 12 वर्षदेखि म नेपाल गएको छैन, टेलिफोनमा चाहिँ कुराकानी हुन्छ भनेर भन्नुभएको थियो। र त्यहाँ कुरा गर्दा उहाँले मलाई के भन्नुभयो भने, मलाई त कतिचोटि मेरो श्रीमतीले अर्कै बिहे गरेर पो बस्यो कि भनेर पनि भन्छ भनेर भन्नुभएको थियो। तपाईँलाई किन त्यस्तो लागेको? तपाईँको श्रीमानले अर्कै बिहे गरेर बस्यो कि जस्तो किन लाग्यो तपाईँलाई?
मैले घर पे आउनु भनिरहन्छु, पोहोरबाट यता बोलाउनु लाम कति आउनुहुन्न। मैले हिजो पनि भने यो कुरा त, तपाईँले बिहा गर्नु भएको छ कि किन आउनुहुन्न? जोसुकै गरी भए पनि दुःख सुख गरी खाम्ला भने मैले भने।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ त नि तपाईँले घर आउनु भन्दा?
त्यो भन्दामा ऋण छ, बच्चा बुच्ची अझ खुट्टामा उभिने भएको छैनन्, धेरै ऋण छ मेरो। त्यहाँ आएपछि मेरो 4.5 लाख छ ब्याङ्कमा, यो घर पनि ब्याङ्कमा छ।
कति ऋण छ र?
यही ऋण फाल्नुको लागि विदेश पठाएँ, सुना चानी बेचेर ठ्याक्कै दलालले फसाइदिएछ। मेडिकलले फाले रहेछ, फालेपछि पैसा ले म घरमा जान्छु भनेर पैसा दिइनछ, नदिएपछि म भागेर भए पनि काम गर्छु भनेर त्यहाँ बलजबती जानुभएको रहेछ। मलाई 7 महिनासम्म फोन आएन। मेरो श्रीमान कहाँ जानुभयो, के गर्नुभयो भने म धेरै कुरा खोज गरेपछि मैले एक दिन यहीँ भेटेँ, आफन्तो मान्छे हो। त्यहाँ त म हजुर, म झगडा गरेँ, रोएँ।
लैजाने चाहिँ आफन्त मान्छे नै हो।
झगडा गरेपछि त्यो आइमाले आफ्नो श्रीमानलाई फोन गरेपछि यहाँ फुपूले यस्तो यस्तो भनिराखेको छ, त्यहाँ तुरुन्तै फोन गर्न लगाउनु फुवाज्यूलाई भनेको रहेछ। भनेपछि उहाँले बल्ल मेरो श्रीमानले फोन गर्नुभयो। फोन गरेपछि त्यहाँ कसैसित झगडा नगर, मलाई मेडिकलले फाल्यो, त्यही भएर म आफै नै आएको हुँ, त्यताका ऋण छ, छोराछोरी पढाइएको छैन, घर ब्याङ्कमा छ, म त्यहाँ बसेर के गर्छु र म भागेर भए पनि आफ्नो जिउको सुरक्षित राखी म कमाउँछु भनेर जानुभयो। नभन्दै त्यहाँले पैसा धेरै कमाउनु भएछ, 3 लाख कमाउनु भएछ। एकजना यो यहाँ पारी सेवार बाँसबोट भन्ने छ, त्यो सुनार हो, त्यसले के भन्नु छ, चलाकी थरो छ, फुवाज्यू त्यो पैसाभरि मेरो नाममा जम्मा गरिदिनु, त्यो कुरा त भन्नु छ तपाईँहरूलाई त, श्रीमानले भन्नु भएन छ। हिजो मैले भने भनेर अहँ भन्नुहुन्थ्यो। अन्त फुवाज्यू त्यो पैसा पनि मलाई दिनुहोस्, मेरो नाममा जम्मा गरिदिनुहोस्, मैले खुरुखुरु माथि उहाँ पठाइदिन्छु, नेपालमा पठाउँछु, तपाईँ त भगवान् मान्छे, तपाईँको पैसा लुटिन्छ भनेर त्यसले अब यताउता त्यो के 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 गफ लगाइदिएछ। लगाइदिएपछि अब पैसा पठाउने पठाउने गर्नुभएछ, सबै त्यसको नाममा काम गर्दै जम्मा गर्दै काम गर्दै जम्मा ठ्याक्क 3 लाख पुगेपछि ल घरमा पठाइदिनु, त्यो पैसा मेरो जहानले त्यो ब्याङ्कबाट घर निकालोस्, एकदम उहाँ चिन्तामा छन् भन्ने कुरा गरेर ए फुवाज्यू मैले त त्यो पैसा त चलाइगएँ खाइगएँ, मैले तपाईँलाई महिना महिनामा 50-50 हजारले दिउँला, तपाईँलाई भेजिदिउँला भनेर फेरि के के भन्नुहुन्छ भनेपछि अब श्रीमानलाई मैले भने घर ब्याङ्कमा जाने भएको छ, मैले ब्याज पनि तिर्न सकेको छैन, छोराछोरी पढाउन पनि नसक्ने भएँ, छिटो पैसा पठाऊ भने त ल मैले फल्ना रामबहादुर हो त्यसको नाम, रामबहादुरलाई दिएको त्यो पैसा त उसले उसको ऋण फालेको छ, उसले खाएको छ वाटेभर भनेपछि मैले थिएँ बहिनीको घरमा थियो फोन, म गएर विपत्त झगडा गरेँ मैले। छोराछोरीको लागि घरको समस्याले कमाउनु गयो कि त्यस्तो मान्छेको नाममा जम्मा किन गरिदिएको, आफ्नो साला थिए अरू मान्छे थिए भनेर त विश्वासी अब नजिकमा थियो, यसलाई मैले विश्वास गरेँ, त्यही भएर यसले पैसा यस्तो गर्दो भन्ने भयो। त्यहाँ त हामी लगभग 6 महिना बढ्दा फोन गरेनौँ। हजुर
तपाईँलाई एकैछिन है त, तपाईँको बुढालाई हामीले उहाँ भेटेका थियौँ अनि अलिकति भिडियो पनि खिचेका छौँ, म देखाउँछु है, हेर्नुहुन्छ?
हजुर हजुर, मलाई लाग्दैन लाग्दैन। हजुर त्यस्तो
ल एकैछिन है, म देखाउँछु। देख्नुहुन्छ यहाँ, हेर्नुहोस् त, देखिन्छ? ल म एकैछिन देखाउँछु है।
हजुर यस्तो भएर बस्नु परेछ त्यो ठाउँमा।
भनेपछि दिनको हरेक दिन जानुहुन्छ त्यहाँ मोबाइल चार्ज गर्न?
होइन, 4 दिनमा एकचोटि, 5 दिनको एकचोटि जाने।
तपाईँले मोबाइलमा फोन यहीँबाट गर्नुहुन्छ कि उताबाट तपाईँलाई फोन आउँछ?
मलाई उताबाट मिस कल आउँछ कहिले कहिले, समस्या पऱ्यो भने मिस कल आउँछ नत्र मैले फोन यतैबाट गरिरहेको छु।
श्रीमती
बुढी चाहिँ श्रीमती चाहिँ घरैमा बस्छ।
वर्षौँदेखि श्रीमतीलाई भेटेकै छैन, माया नै मरिसक्यो कि क्या हो?
अब माया त कहाँ मर्ने, फोन गरेर हुन्छ नि र, फोन गरेर बोलेर हुन्छ।
पुग्छ फोनमा कुरा गरेर मात्रै?
पुग्छ नि त, पुग्छ बाबु, पुग्छ पुग्छ।
त्यसपछि त्यस्तो बोल्दा त बुढाले मरुभूमिमा बसेर के के गरे के के गरे भनेर भन्छ होला नि त।
त्यो त होइन, बुढीले मलाई दुईचोटि भनिसक्यो, तिमीले त्यहाँ बिहा गरेरै बसेको छ, पक्कै पनि बिहा गरेर बसेको छौ भनेर भन्छ। अनि कहाँ त्यस्तो गर्ने म है, त्यस्तो लाज मर्दो कुरा गर्ने भनेर त्यो हो नि, किन नआएको नि, किन नआउने नि यता भनेर भन्छ।
धेरै बुढो भन्नु बसेको 12 वर्ष भन्ने कुरा यहाँ त होइन, अर्का ठाउँमा एकपटक कहाँ मुखभरि घाउ भएको छ भन्नेलाई मलाई कस्तो भयो होला कि, अब जो कुरा पनि आत्मालाई पनि थाहा होला होइन र, कस्तो हुनुभयो ऊ भेर आउनु
देख्नु भएको थियो कि थिएन बुढालाई यो 13 वर्ष 12 वर्षमा?
देखेको छ। फोन मात्रै हुन्छ पहिलोचोटि।
फोन मात्रै हुन्थ्यो, पहिलोचोटि देख्नुभयो
यो नाति जन्मिएको थियो, नातिनी भर्खर जन्मिएको थियो।
यो ठुलो नाति।
हजुर अहिले ठिक्कै 12 वर्ष त अब आउजातै छैन।
कस्तो लाग्यो त आफ्नो बुढालाई यसरी देख्दा?
खै दुःख नै हो, अब के गर्ने, नकराएर सुन्नु न डुकरी भेट्नु।
अहिले चाहिँ बुढाले बिहे गरेर बस्या रहेछ जस्तो लाग्यो कि होइन रहेछ जस्तो?
लाग्दैन लाग्दैन, केही लाग्दैन।
केही लाग्दैन है।
यताको नाति नातिनीको धनी भएको मान्छे, यस्तो बुढो मान्छे त्यस्तो कहाँ त्यस्तो सोचौँला मैले। हजुर हजुर मैले
टेलिफोनमा कुराकानी गर्नुभयो, अहिले पनि कुरा गर्ने हो? हेलो वीरबहादुर दाई, वीरबहादुर दाई नमस्ते, म नारायण है। तपाईँलाई मैले कतारमा भेटेर आएको थिएँ नि, अहिले म तपाईँको घरमा आइपुगेँ। अँ घर पुगेँ अनि भाउजूलाई भेटेँ, रुकमा भाउजूलाई। कुरा गर्नुहुन्छ? ल बोल्नुहोस्।
हेलो हेलो, ल के भन्ने त, ल छिटो भन्नु के हो? अँ त्यही अनुहार देख्न पायो कि फोटोमा, त्यही हेर्नु। अँ खुसी लाग्यो। अब मलाई 2 वर्ष आउँछु, मलाई 2 वर्ष आउँछु भन्नुहुन्छ, बाबुसित 1 वर्ष। अब जसरी भए पनि आउने कुरा गर्नु अब। ए ए ए ल ल ल बाबुसित भेटघाटी भएको छौँ, फोटो हेऱ्यौँ, अब नजिकमा भेट भए जस्तै लाग्यो अब।
ल तपाईँले एक वर्षमै आउँछु भनेपछि भाउजूको अनुहारै कस्तो हँसिलो भयो। ल ल दाई, ल हस् है त दाई। कान्छो छोराको अनुहार पनि त्यति सम्झिन्न भन्नुहुन्थ्यो मसँग कुरा गर्दा तपाईँको श्रीमानले, सानै थियो म आउँदा भन्नुहुन्थ्यो।
ए थाहा छैन होला, बिर्सिनु भयो होला। अहिले पनि त्यति त्यसको उमेर छिप्यो होइन, यहाँ पढाउन पनि सकेन मैले, त्यही भएर आफ्नो आफ्नो बाटो लाग, आफ्नो जिउ पाला भनेर मैले बल जबरी पठाइदिएँ
कहाँ पठाइदिनु भयो?
मलेसिया।
ए मलेसिया
पठाएको 2 वर्ष पुग्न लाग्यो, पैसा पनि पठान्न।
हो।
हजुर काम कस्तो छ र, काम अलि सजिलो, सजिलो त सजिलो छ, तलब छैन आमा भन्थ्यो।
ल तपाईँसँग कुराकानी गरियो, वीरबहादुर दाईलाई पनि भेटेका थियौँ, उहाँले खाना पकाएर खुवाउनु भएको थियो हामीलाई मरुभूमिको बिचमा है।
हजुर हजुर
तपाईँलाई भेट्न आयौँ। अरू त केही होइन, तपाईँलाई वीरबहादुर दाईको एउटा सम्झना हामी दिन्छौँ है।
हजुर हजुर
मैले फोटो लिएर आएको छु वीरबहादुर दाईको, म तपाईँलाई दिन्छु। ल हेर्नुहोस् ए है, ल लिनुहोस्, तपाईँ लिनुहोस्। यस्तै हुनुहुन्थ्यो छोडेर जाँदाखेरि कि कस्तो हुनुहुन्थ्यो?
जवान हुनुहुन्थ्यो, अहिले त धेरै बढ्दो हुनुभएको छ।
जवान हुनुहुन्थ्यो है।
हजुर
उहाँ गएपछि फोटो थियो कि थिएन तपाईँसँग?
हाम्रो त्यति छैन, पुरानो पुरानो छ।
हो?
त्यो बेलाको।
ल, उहाँ यो घरमा बस्नुहुन्छ।
हजुर।
हामीले यही भित्र खाना खाएको हो, उहाँले यहीँ खाना बनाएर खुवाउनु भएको हामीलाई।
हजुर।
है, यो फोटो चाहिँ तपाईँ राख्नुहोस् है, तपाईँलाई सम्झना, वीरबहादुर दाईको सम्झना। ल, हस्, धन्यवाद। हस् हस् हस्, तपाईँहरूलाई पनि नमस्ते है।
धेरै धेरै धन्यवाद।
विदेशमा काम गर्नेहरू काम गरेर पठाएको पैसाले नेपालमा स्वदेशमा परिवार चलाउने। विदेशमा काम गर्दा अप्ठ्यारो छ, चर्को घाम छ, कडा परिश्रम छ, तर त्यसरी पठाएको पैसाले घर राम्रोसँग चलेको छ। वीरबहादुर जो कतारमा काम गर्छन्, उनले र उनका छोराहरूले पठाएको पैसाले अढाई तले घर ठडिएको छ दाङको घोराईमा, र यस्तो परिवार देशभरि हजारौँ भेट्न सकिन्छ। आजको कतारमा काम गर्ने नेपालीहरूको विषयलाई समेटिएको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ। आजको अलि फरक साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।